बाँदरको लागि हामीले नरिवल बाहेक, सुपारी र नरिवल बाहेक अरू फलफुलका बिरुवाहरू चाहिँ रोप्नेछौँ र त्यो कुरा छ।
खोइ यो के को बिरुवा म चिन्दिनँ, यो अम्बकको आँपको रोप्नु खोजेको मैले, लिची पनि खोजेको किन्नु पाएन।
हजुर हजुर,
राखौँ। अर्को साल चाहिँ हाम्रो प्लान के छ भने निशानेदेखि भेडेटारसम्म हामी इस्कुस रोप्छौँ, साइड साइडमा पुरै इस्कुस र फर्सी के केहरू फलिरहेको हुन्छ, जसले टिपेर खानु छ खाओस्।
त्यो किनारमा साइड बाटो।
धेरै राम्रो नि, राम्रो मात्रै होइन, धेरै राम्रो होइन।
हजुर हजुर
त्यही भनेर अब हामी पनि।
सबैले सहकार्य गरेर हामीले गऱ्यौँ भने हाम्रो राम्रो गरिराख्नु भएको छ।
हजुर
अब खुट्टा तान्नेले तान्दै गर्छन्, गर्नेले गर्नु आफ्नो होइन काम गर्नु छोड्नु हुँदैन।
हजुर
हजुर।
अनि आँपको पनि छ बिउहरू।
हजुर,
यो केरा पनि अब रोप्ने नि धर्मको लागि, अब बाँदरले खाओस् कि को भोकमारीले खाओस् होइन।
मान्छेले खाओस्। नमस्ते बाबु, हाम्रो सानो फुच्चे साइक्लिस्ट। आज हामी यहाँ आउनुको कारण चाहिँ यो पञ्चकन्या जङ्गल क्षेत्रमा वृक्षारोपण कार्यक्रम रहेको छ। मेयर हर्क साम्पाङज्यू अघि नै आइसक्नु भएको छ। यसरी यो ठाउँमा आएर मेडिटेसन, योगा अभ्यास पनि गरिरहेको हामीले देख्छौँ।
हाम्रो रोहित सर होइन, अफिस पनि सारिहाल्नु हो।
हजुर, के को बिरुवा रोप्दै हुनुहुन्छ अहिले?
हजुर, यो अम्बकको भयो बिरुवा।
अम्बकको है।
हजुर
यता आज फलफुलहरू नै रोप्ने भन्ने छ नि होइन?
हजुर, आज फलफुल यसो आँप, लिची,
हजुर
फलफुलको वृक्षारोपण हुँदैछ।
हजुर हजुर, यसो सबैको एउटा कोअपरेट भएर गरिरहेको छ।
हजुर हजुर
यो धेरै उदाहरणीय काम हो धरानवासीहरूले, अरूले पनि सिक्नुपर्छ।
हजुर। कतिवटा बिरुवा ल्याउनु भयो तपाईँले?
मैले 10वटा जस्तो ल्याएको थिएँ हजुर।
ए सबै?
त्यहाँ रोपियो, अब रोप्दै रोप्दै आयो त्यहाँ आँप, अमला, यो अम्बक, अब यहाँ अब झोला पनि छ, अब यो पनि यस्तो रोप्दै रोप्दै जाने हजुर।
हजुर हजुर हजुर। ए हुन्छ, हस्।
त्यही।
हामीले देख्यौँ उहाँहरूले फलफुलको बिरुवाहरू आज स्पेसल्ली मेयर साहबले फलफुलको बिरुवाहरू यो पञ्चकन्या जङ्गल क्षेत्रमा रोप्ने भनेर भन्नुभएको छ। त्यसको एउटा उद्देश्य पनि छ। यो पञ्चकन्या जङ्गल क्षेत्र यहाँ बाँदरहरूको वासस्थान पनि हो यो, र यहाँका बाँदरहरू यो वडा नम्बर 2, 3 र 12 भने पछाडि बजार क्षेत्रमा चाहिँ त्यताको घरहरूमा आएर विजय गर्ने, मान्छेलाई टोक्ने होइन, खानेकुराहरू चाहिँ भान्सामै गएर चाहिँ खाइदिने गरेको कारणले गर्दाखेरि त्यताका मानिसहरूले ज्यादै दुःख पाइरहेको, ज्यादै हामी पीडित भयौँ भनेर उहाँहरूको गुनासो पनि, पीडित भयौँ हामी भनेर गुनासो पनि गरिरहेका हुन्छन्। र यदि बाँदरहरूलाई यही ठाउँमा चाहिँ हामीले उनीहरूलाई फलफुलहरू रोपिदियौँ भने बाँदरहरूले यतै खान पाउँछ र बजारमा आउँदैन भन्ने मेयर साहबको चाहिँ त्यो एक खालको चाहिँ उहाँको त्यो तर्क छ। ठुलो सङ्ख्यामा वृक्षारोपण कार्यक्रममा यहाँ हामी सहभागिता देख्छौँ, ज्यादै ठुलो सङ्ख्या रहेको छ। फाइनल्ली हामी वृक्षारोपण भइरहेको ठाउँमा आइपुगेको छौँ अहिले।
त्यो हामीले खिचिसकिहाल्यौँ फोटो।
सबैको हातमा बिरुवा छ।
र एकचोटि यता पत्रकार साथीहरू यता आइदिनुहोस्, यो बिरुवा स्पोन्सर गर्ने साथीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। म तमाम सहभागी सहयोगी धराने सचेत नागरिकहरूलाई अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु, जुन हरेक मैले गर्न खोजेको कुरालाई चाहिँ साथ सहयोग र समर्थन गरेर चाहिँ अभियानलाई सफल बनाई राख्नका लागि मलाई सहयोग गर्नुभएको छ। र यो हाम्रो वृक्षारोपण अभियान छ। प्रत्येक शनिबार वर्षायाम रहन्जेलसम्म हामी वृक्षारोपण गरिरहेका हुन्छौँ है। कहाँ गरिरहेका हुन्छौँ भन्ने चाहिँ डिफ्रेन्ट प्लेसेसमा। अब अस्ति हामीले चाहिँ नि पकुवामा गऱ्यौँ, त्योभन्दा अगाडि माथि के अरे थाउजन्ड बुद्धको एरियामा, आज यहाँ गरिरहेछौँ। त्योभन्दा अगाडि तपाईँको सर्दु जलाधार माथि त्यो ओसो पार्क मासतिर गरेका थियौँ। आज यहाँ गरिरहेछौँ यो पञ्चकन्या मन्दिरको मासतिर चाहिँ नि यो फलफुलको बिरुवाहरू लगाइरहेछौँ। र हामीलाई यो वृक्षारोपणका लागि बिरुवा सहयोग गर्नुहुने, बिरुवा दान गर्नुहुने को को भन्नुभयो?
धरान 19 निवासी सिद्धार्थ मार्गका दिवस राई सर।
धरान 19 सिद्धार्थ मार्ग निवासी
सिद्धार्थ मार्ग त 8 होइन?
8 पऱ्यो
उतापट्टि
ए
ए 19, एनिवे धरान 19 निवासी तपाईँको दिवस राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले प्रत्यक्ष भेटेको चाहिँ छैन, एक दिन उहाँलाई पनि लिएर आउनु होला।
मैले आएको थिएँ सर, राई
उहाँले नै दिनुभएको रहेछ यो बिरुवाहरू। कतिवटा दिनुभयो उहाँले लगभग?
उहाँले 230वटा बिरुवा दिइसक्नु भयो।
आज पो बल्ल थाहा भयो मलाई त। 230वटा बिरुवा, 230वटा बिरुवा दिएर उहाँले धरानलाई हराभरा बनाउने होइन, हरियो बनाउने, धरानलाई चाहिँ नि मलिलो रसिलो बनाउने जुन अभियान वृक्षारोपणको अभियानमा उहाँले त्यति धेरै बिरुवा दिइसक्नु भएको रहेछ। आज मात्रै फेरि उहाँले चाहिँ भन्दै हुनुहुन्छ, अस्ति भन्नु पर्थ्यो।
अघिल्लोचोटि पक्कामा
केही छैन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
आज यो हामीले फलफुलको बिरुवा रोप्नुको चाहिँ खास कारण के सर यो एरियामा?
ए यो मैले अस्ति पनि भनेको थिएँ, यो एरियामा बाँदर निकै बस्छ, यो जङ्गल एरियामा बस्ने हो। बाँदर चाहिँ अहिले सहर छिरिसकेको छ क्या होइन। किन छिरेको छ भन्दाखेरि सहर चाहिँ ऊ खानाको लागि छिर्छ होइन, खानाको लागि छिर्छ। त्यसले गर्दाखेरि अब बाँदरले खाने भनेको फलफुल लगायतका चिजहरू नै खाने हो। त्यसो भएको कारणले गर्दाखेरि बाँदरलाई चाहिँ हामीले यही वन क्षेत्रमै भुलाउन सक्नका लागि हामीले केही गर्नुपर्छ जस्तो लागेर फलफुलको बिरुवा रोप्ने हामीले चाहिँ अभियान सुरु गरेका छौँ। र फलफुलको बिरुवा नै अस्ति पनि रोप्यौँ हामीले, अलिक धेरै केन्द्रित चाहिँ हामी फलफुलको बिरुवामा पनि छौँ। त्यसले गर्दाखेरि यो हो, यो अहिले आजको यो फलफुल भनेको मान्छेले खानलाई होइन, कृपया पछि फलेर म खाउँलान् भनेर नसोचिदिनु होला। यो बाँदरको लागि हो। बाँदरको लागि हामी नरिवल चाहिँ रोप्दैनौँ होइन। बाँदरको हातमा नरिवल भन्छ, त्यो नरिवलको त्यो झुस निकाल्न जान्दैन बाँदरले, अनि त्यहाँभित्र त्यो खानेकुरा हुन्छ भन्ने उसलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि बाँदरको लागि हामीले नरिवल बाहेक, सुपारी र नरिवल बाहेक अरू फलफुलका बिरुवाहरू चाहिँ रोप्नेछौँ र त्यो कुरा छ। र मैले अब यसपालि त यो साँच्ची काँक्रा, यो इस्कुसको बिरुवाहरू सार्ने त मौसम गइसक्यो है।
गइसक्यो सर। यसपालि
अब अर्को साल चाहिँ हामी यहाँहरूलाई मैले अहिले नै भनिराखौँ, अर्को साल चाहिँ हाम्रो प्लान के छ भने निशानेदेखि भेडेटारसम्म हामी इस्कुस रोप्छौँ, साइड साइड पुरै इस्कुस र फर्सी के केहरू फलिरहेको हुन्छ, जसले टिपेर खानु छ खाओस् है।
त्यो किनारमा साइड बाटो।
तर धरान भनेको चाहिँ अब यसरी अगाडि बढ्छ। यो साल अलिक ढिलो भइहाल्यो, अब चुनावै ढिलो भयो, चुनाव अलिक ढिलो भएको भए त फेरि हामी त्यो गर्थ्यौँ, काँक्राको बिउ, फर्सी के अरे इस्कुसको बिउ, फर्सीको बिउ गरेर पाखैभरि सार्छौँ, पाखैभरि फलोस्, को कोले खानु मन लाग्छ खाओस् है। अब हामी कुनै पनि वन पाखालाई चाहिँ त्यतिकै रित्तो चाहिँ राख्नु हुँदैन भन्ने मलाई लागेको छ र त्यो चाहिँ हामी आगामी सालमा गर्नेछौँ।
मेयर साहब, यो जस्तो फलफुल हुर्किन त्यस पछाडि फल लाग्न त समय लाग्ला, त्यति बेलासम्म बाँदरले फेरि तलतिरै बिजाइ गरिराख्ने भयो, त्यसलाई
त्यसको लागि चाहिँ हामीले वडा अध्यक्षज्यूहरूसँग हाम्रो दुई चारजना यही बाँदर
पीडित एरिया
पीडित एरियाका वडा अध्यक्षज्यूहरूसँग चाहिँ हामीले केही खाद्य पदार्थ जुन चाहिँ बाँदरलाई मनपर्छ त्यो चाहिँ हामीले चाहिँ नि अब त्यो भनौँ न अब फ्रेस फ्रेस किनेर दिन्छौँ भन्नु त फेरि अब सबै कुरा बजेटै रहेछ होइन।
बजेटै चाहियो
त्यो फलफुल पसलेहरूसँग यसो उ गरेर अलिकति ऊ चाहिँ लिएर खुवाउने हो कि भनेर पनि हामीले चाहिँ अनौपचारिक छलफल चाहिँ गरेका छौँ, लिखित निर्णय भएको छैन र त्यो पनि हामी गर्छौँ। अनि यो लिएर चाहिँ यतातिर राखिदियो भने यहीँ बाँदर चाहिँ बस्छ क्या, उसलाई कहाँ त्यो भानुचोक र तपाईँको छाताचोकमा आउनु रहर छैन नि होइन।
त्यस्तो
त्यसो भएको कारणले हामीले त्यो पनि गर्दैछौँ अहिले तत्काल चाहिँ योहरू हुनुभन्दा पहिला चाहिँ।
हुन्छ।
हस् त, तर त हामीले चाहिँ त्यो अब त्यो ध्वानी के जति गन लेखेर बाँदरलाई तर्साउने, क्याटिसले ढुङ्गा हानेर चाहिँ गर्ने त्यतातिर चाहिँ म लाग्दिनँ। ऊ पनि त होइन, यो धरतीमा बाँच्न पाउने उसको पनि अधिकार छ नि होइन।
क्वेसन सरल गरौँ न।
ल हस् त, धन्यवाद।
अध्यक्षज्यू,
यता वडा अध्यक्षज्यू आउनु भएको छ।
ए ल
यो तपाईँकै क्षेत्र बढी बाँदर प्रभावित क्षेत्र हो, के भन्नुहुन्छ वडा अध्यक्षज्यू?
होइन, यो एकदम राम्रो काम हो, सराहनीय काम हो। यो वास्तवमा उदाहरणीय काम पनि हो। वास्तवमा हामीले अहिले पहिलेदेखि नै भनौँ न आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै हामीले यसरी चाहिँ यो बोट बिरुवाहरू जस्तो तपाईँलाई फलफुलका बोट बिरुवाहरू, अन्य बोट बिरुवा रोपेर चाहिँ हामी हिँडेको भए सायद आज चाहिँ बाँदरहरूले पनि वास्तवमा अहिले बाँदरलाई खान नपाएर वास्तवमा अहिले जुन सहरतिर वास्तवमा बाँदरहरू गइरहेको छन्, त्यो किनभने हामीले वन मास्तिर हो, जङ्गल मास्तिर नै हो। त्यो यसको अर्थ के रहन्छ भन्दाखेरि उनीहरूलाई पनि संरक्षण गर्ने अधिकार हामीसँग संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि यो अहिले जुन मेयर साहबले एउटा यो अभियान चलाउनु भएको छ, वास्तवमा नेपालको धन हरियो वन, एक घर एक बिरुवा हुनुपर्छ, वास्तवमा एक घर दुई बिरुवा हुनुपर्छ। र यो अहिले फलफुलको बिरुवाहरू हामीले जुन लगाइरहेको छौँ, यो फलफुलको बिरुवा लगाउनु भनेको चाहिँ वास्तवमा यो क्षेत्रमा पहिले पनि हामीले उनीहरू 74 सालमा लगाएका थियौँ, तर त्यसको संरक्षण गर्न सकिएन। किनभनेदेखि यहाँ आउने जति पनि चाहिँ भक्तजनहरू हुन्छन् सबै मान्छे ठिक हुन्छन् भन्ने हुँदैन, किनभने त्यो बिरुवा देखेर उखालेर घरमा लगेर रोपेको पनि हामीले भेटेका छौँ र उहाँहरूलाई हामीले जानकारी यो नगर्नुहोस् भनेर बनाएको छौँ। अब यसको संरक्षण गर्ने दायित्व हामी वडाको हो, होइन? वडाको मात्र नभने हामी सम्पूर्ण तपाईँको पत्रकार साथीहरूको पनि हो। त्यसो यो वडावासीका आउने घुम्न आउने आन्तरिक होस् बाहिर पर्यटक पनि यो चाहिँ वास्तवमा यो कारणले यहाँ रोपेको रहेछ भनेर यसको संरक्षण गर्नुपर्छ। अब यसको संरक्षण गर्ने सबभन्दा बढी दायित्व चाहिँ हामी वडावासीको र वडा कार्यालयको हो। अब यसलाई चाहिँ हामीले यसलाई संरक्षण गरेर हुर्काउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो पक्कै पनि हामी सबैजना मिलेर यसलाई हुर्काएर जुन यसको उद्देश्य छ अथवा लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको लागि हामी सबै एकजुट भएर लाग्नेछौँ। हस्, धन्यवाद।
यसरी अहिले धरानको वडा नम्बर 14 स्थित पञ्चकन्या जङ्गल क्षेत्रमा ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएर यसरी बिरुवा रोपिराख्नु भएको छ। विशेष गरी यहाँनिर चाहिँ फलफुलका बिरुवाहरू छन्, लिची, आँप, अम्बक लगायतका फलफुलका बिरुवाहरू। र मेयर हर्क साम्पाङज्यूको एउटा अभियान छ, हरेक शनिबार चाहिँ वृक्षारोपण गर्ने। उहाँले शुक्रबार लागु औषध विरुद्धको अभियान उहाँले सुरु गर्नुभएको छ र यस शनिबार चाहिँ यसरी वृक्षारोपण कार्यक्रम हरेक शनिबार विभिन्न क्षेत्रमा भइरहेको छ।
630 बोट बिरुवा आँप र लिचीको लिएर आएका छौँ। भोलि हामी दन्तकाली माविबाट हामीले त्यो बोट बिरुवा चाहिँ प्रत्येक घरमा चाहिँ यो बोट बिरुवा रोप्नुपर्छ, यसले वास्तवमा वातावरणलाई पनि स्वच्छ बनाउँछ भन्ने मुख्य उद्देश्य मात्र नभएर वास्तवमा फलफुल फलाउने त्यो फल भोलि गएर एउटा जीवन, मानव जीवनको लागि चाहिँ एउटा अमृत सरह हुन्छ भन्ने हिसाबले हामीले भोलि चाहिँ तपाईँलाई दन्तकाली माविमा एक घर एक बिरुवा, सकेसम्म एक घर दुई बिरुवा भन्ने उद्देश्य थियो हाम्रो। अब बिरुवा हामी 630 छन्, 925 घर छन्, तर अब आवश्यकता को कसलाई आवश्यकता हो त्यो अनुसार हामी भोलि वितरण बिहान 8 बजीदेखि वितरण गर्दैछौँ।
वडामा।
वडाले दन्तकाली मावि स्कुलमा छ, त्यो बोट बिरुवा राख्ने ठाउँ नभएर त्यहाँ राखिएको छ, हिजो मात्र ल्याएको छ।
ठिक छ।
त्यो चाहिँ उन्न जातको आँप र उन्न जातको लिची, त्यो सिजलर लिची भन्दो रहेछ त्यसलाई, होइन? भनेको त दाना नभएको भनेको होला, होइन? सिजलर लिची र उन्न जातको आँप, त्यो चाहिँ अहिले लाहानमा जुन हामी अब वास्तवमा लाहानको आँप हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आयो, तर लाहानको आँप मैले पनि मेरो आफ्नो घर कनेसाबारीमा रोप्दाखेरि लाहानको आँपहरू मजाले फलिरहेका छन्, होइन? त्यसलाई चाहिँ स्याहार सुसार र त्यसको वास्तवमा हामी रोपिदिन्छौँ छोडिदिन्छौँ, त्यसको अर्थ रहँदैन। तर यसको गोडमेल गर्ने कुराहरू, यसलाई मलजल गर्ने कुराहरू, होइन, यो हामी नमस्कार त्यो गरियो भने यो पक्कै पनि जुनसुकै किसिमका बोट बिरुवाहरू पनि यो क्षेत्रमा हुन्छ।
ए ल आउनुहोस् है, आउनुहोस् है।
Lions Club of Dharan Calibre.
कामै भाइरल हो यो।
भाइरल
अहिले यहाँ यसरी फोटो सेसन भइरहेको छ।
यसरी महिला दिदीबहिनीहरूले अहिले बिरुवा रोप्दै हुनुहुन्छ। दिदी, के को बिरुवा ल्याउनु भयो?
यो एउटा भयो अम्बकको होइन, एउटा चाहिँ के को भन्छ हौ यो जमुनाको।
हजुर, जमुनाको। ए
जमुनाको बोट चाहिँ धेरै नै फल।
हजुर, कहाँबाट आउनुभएको दिदी? हजुर,
हामी यहाँ धरानतिर कोलिनी हुँ।
कोलेनी। ए, यो आमा समूह।
हामी चाहिँ धरानतिर आमा समूहको है, यो
ए, कुन आमा समूह? कोलेनी आमा समूह, कोपिला।
हाम्रो कोपिला धरानतिर समिति
हजुर। ए, यो कार्यक्रमबारे कसरी थाहा पाउनुभयो आज?
होइन, फेसबुक मार्फत।
हजुर।
हजुर,
ए, अनि यो बिरुवाहरू चाहिँ आफै किनेर ल्याउनु भयो?
होइन, आफै आफै सङ्कलन गरिवरी आएको।
सङ्कलन गरेर। ए, आमा समूहबाट कतिजना आउनु भएको छ?
अहिले 6-7 जना आएको छौँ।
6-7 जना।
हजुर, कसैले नभ्याउने
हजुर
बाक्लो हुँदैन, बाक्लो हुन्छ नि।
हजुर
यसको
राम्रो भनेरै आएको
लागि चाहिँ धेरै राम्रो नि, राम्रो मात्रै होइन, धेरै राम्रो होइन।
हजुर हजुर
त्यही भनेर अब हामी पनि
सबैले सहकार्य गरेर हामीले गऱ्यौँ भने हाम्रो धरानलाई राम्रो सुन्दर बनाउने लक्ष्य लिएर हामी पनि आमासम्म यसरी सहभागी भइदिउँ न यसरी भनेर
हजुर हजुर हजुर। हजुर, मेयर साहबको कामहरू होइन, भनाइहरू तपाईँले देखिराख्नु भयो होला, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
देखिरहेको छु। एकदम राम्रो राम्रो गरिराख्नु भएको छ।
हजुर
अब खुट्टा तान्नेले तान्दै गर्छन्, गर्नेले गर्नु आफ्नो होइन काम गर्नु छोड्नु हुँदैन।
हजुर।
हजुर, कहाँ होस्।
यता यो एउटा ठुलो खाल्डो छ, यो खाल्डोभित्र पनि उहाँहरूले ओहो केरा रोप्दै हुनुहुँदो रहेछ यहाँ।
हो र,
दिदी, केरा लिएर आउनुभएछ है हजुरले?
मैले त केराको बिरुवा लिएको हो, मेरो आफ्नै हो।
केराको। हजुर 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 हजुर
मैले 6-7 बोट लिएको छु। हामी 4-5 जनाको दिदीबहिनी सबैजना मिलेर ल्याएको हो। यो आफ्नै बारीको, यो स्यामचोकमा मेरो आफ्नो बारीमा छ कि।
हजुर। ए, कहाँबाट ल्याउनु भयो दिदी? कुन? ए, स्यामचोकबाट आउनुभएको हजुर?
हिजो झिकेर मैले ल्याएको।
हजुर हजुर
लिचीको बिरुवा पनि छ, अनि आँपको पनि छ बिउहरू।
हजुर।
यो केरा पनि अब रोप्ने नि धर्मको लागि, अब बादरले खाओस् कि को भोकमारीले खाओस् होइन, जोसुकैले खाओस्।
मान्छेले खाओस्।
अनि रोप्न चाहिँ अब
उहाँ वडा नम्बर 15 स्यामचोकबाट आउनुभएको रहेछ उहाँ। बोजू, कहाँबाट ल्याउनु भयो बिरुवा?
तल त्रिभेली मार्ग यहाँ 15 नम्बर वार्ड बाँध गराएको यहाँ
हजुर। ओहो, के के को बिरुवा लिएर आउनुभयो हजुर?
खोइ यो के को बिरुवामा चिन्दिनँ। यो अम्बाको आँपको रोप्नु खोजेको मैले, लिची पनि खोजेको, किन्नु पाएन।
हजुर हजुर। ए, कतिवटा लिएर आउनुभयो बिरुवा?
यहाँ 4-5वटा छ, यता फुल छ निकै।
हजुर हजुर।
मैले फुल चाहिँ घरदेखि नै लिएर आएको छु रोप्ने भनेर।
ए,
फेरि आएको पनि भयो भने म बिरुवा आफै घरमा उमार्छु, उमारेर म ल्याउँछु।
यो त हरेक चाहिँ शनिबार हुन्छ यस्तो कार्यक्रम, वृक्षारोपण।
हजुर हजुर सर, एक शनिबार।
हजुर।
हस् हस् हस्, हुन्छ ल, धन्यवाद।
यसरी त्रिवेणी मार्ग धरान 15 त्रिवेणी मार्गबाट उहाँ वृद्ध आमा आउनुभएको छ, आफै बिरुवा उमारेर फलफुल र फुलको पनि बिरुवा लिएर आउनुभएको छ उहाँले।
पूजन भनेको चाहिँ कस्तो भने बोट बिरुवा ढुङ्गा माटोलाई पुज्ने हो क्या। अनि अब रुखै काटेर त के पूजा गराइरहनु फेरि, त्यस्तो हुँदैन।
उहाँहरूले त्यो उसको चाहिँ वरिपरि नरोप्नु भन्दै कि उहाँहरूले।
हामी कुरा गर्छौँ नि। ए, त्यहाँ वरिपरि त्यसको राइट वरिपरि त रोपेको छैन होला नि त।
त्यहाँ थान बनाउन आँटेको छ, थान बनाउने हो त्यो।
त्यसमा त उ गर्नुपर्छ होला। अरू त अब यो यसकै रुखको छारीमुनि बसेर गर्ने हो नि त। किराँतीहरू त खासमा त्यो हो।
मेन उहाँहरूले
एकदम खुसी लाग्छ। खोइ हाम्रो बिरुवाहरू अब सकियो, सबै सकियो बिरुवा।
त्यो अलिक तल फोहोर चाहिँ कन्ट्रोल गर न अब।
फोहोर त्यो डस्टबिन एउटा कङ्क्रिट बालै ल्याउनु, बाँदरले फाल्दै फाल्दै गर्छ।
यो पञ्चकन्या दुई ठाउँ थियो नि तपाईँको, डस्टबिन भन्दा पनि होइन त्यो डम्पिङ एरिया सानो क्या, फेरि
डस्टबिन छ हामीसँग।
डस्टबिन त बाँदरले कहाँ कहाँ
डम्पिङ एरिया होइन, डस्टबिनै राख्नुपर्छ। एरियै बनायो भने त फेरि सबैले डम्प गर्नु ल्याउँछ नि त।
होइन होइन त्यहाँ त अब तपाईँको त्यो पिकनिकहरू
होइन, डम्प गर्ने एरिया होइन कि त्यो सामान त्यहाँ फोहोर चाहिँ त्यहाँबाट उठाएर लानै पर्छ तल जङ्गलमा, कहाँ लानु भएको
लानुपर्छ। यहाँ त डेली लगाइँदैन कि, शुक्रबार शुक्रबार त गाडी आउँछ,
त्यो पनि गर्छौँ। हाम्रो वडा अध्यक्षज्यूसँग पनि कुरा गर्छु म होइन, त्यसको बारेमा पनि हाम्रो कुरा बेटर हुँदै जान्छ होइन, एकै दिनमा ओभरनाइट केही हुँदैन, तर हेर्दै जानुहोस् अब एकदम बेटर।
कमसेकम 5-4 दिन 2-4 दिन रहने गरी हुँदैन। त्यो परिवर्तन
हामी राइट वेमा लागिसकेका छौँ क्या खासमा चाहिँ होइन।
लागिसकेको छ, त्यो त लागिसकेको छ।
र त्यही गान्ठाङ गुन्ठुङ अलिअलि कुराहरू छ, त्यही कुराहरूले मात्रै हो, तर हामी राइट वेमा लागिसक्यौँ।
कुन
अब नगरपालिकाले चलाएको अभियानमा जनताको होइन साथ हुँदैन भन्ने कुरै छैन है।
कुरो छैन। अब हजुरले राम्रो गरिराख्नु भएको छ, राम्रो काममा त जसले पनि साथ दिइहाल्छ, साथ दिनै पऱ्यो।
तर ढिलो चाँडो, ढिलो चाँडो होइन, ढिलो चाँडो,
अनि तपाईँले गर्नु, तपाईँको अभियानलाई हामीले साथ दिनु नै नगरको विकास हो नि त, होइन?
ढिलो चाँडो, राइट हो, राइट हो।
तपाईँको विकास होइन, नगरको विकास हो नि यो त।
राइट कुरा त्यही त हुन्छ। हस्, thank you.
बिरुवा तपाईँलाई पहिलो धेरै मात्रामा पहिलो मर्छ होइन। जस्तो पहिलो गयो भने हामीलाई त्यो बाँदर
हामी तल तलै गएर
त्यसको लागि विशेष बजेटकै व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छ होइन।
बिस्कुटहरू लिएर फ्याल्नुहुन्थ्यो त यहाँ?
त्यहाँ तल बिस्कुट फालिदिन्छ हामी आएर। यो भाइहरू वनको भाइ अस्ति भर्खरै कुरो सालको कुरै नि, एक वर्ष अगाडि कुरो।
कहिले यो कति सालको कुरा हो त यो?
यहाँ वनको भाइ लकडाउनमा सबै बाँदरलाई हामीले त्यही ल्याएको थियौँ, काम पनि थिएन, बिस्कुट लिएर आयो बस्यो होइन, अनि आयो बाँदर आइहाल्ने।
यसमा नि
तर एउटा फेरि
अब यसमा यसो गर्नुपर्छ तपाईँको नि 13, 14, 1,
तपाईँको झम्पल एकछिन दिनु।
3 र 2, अलिअलि 12 पनि पर्छ है।
12 पनि पर्छ।
12, छवटा वडा पर्दो रहेछ, छवटा वडा है र नगरपालिकाले मिलेर चाहिँ एउटा विशेष प्याकेज हामीले बनाउनु
अनि अर्को कुरो यहाँ नि तपाईँलाई अहिले हरिण पनि छ।
विशेष।
जस्तो यो हामीले तार घेरा राखेको छ नि, तार घेरा राखेपछि हामी एकपल्ट हरिण यहाँबाट हाम फालेर मऱ्यो पनि बिचरा, त्यो माथिबाट डाँडाबाट हाम फालेर कसले खेदो होला सिकार गर्न भनेर त्यसले आत्तिएर हाम फालेर मऱ्यो। अनि वनलाई हामीले बोलाएर चाहिँ त्यो जिम्मा लगाएको थियौँ। अहिले तपाईँलाई बिहानतिर तपाईँ एक्लै आउनुभयो भने होइन, 5 बजीतिर आउनुभयो भने तपाईँलाई हरिणहरू होइन, विभिन्न किसिमका चाहिँ जनावरहरू, दुम्सीहरू, यीहरू सबै यहाँ वन बिरालोहरू, निगालेहरू देख्नु।
भेटिन्छ है। तपाईँहरू चाहिँ वन कार्यालयबाट? ए
वन कार्यालय होइन, वनकै हामीले नगरपालिकाकै कर्मचारी हो।
ए
यो वन रुङ्ने चाहिँ भाइहरू हुन्, हेरालो भनौँ न।
ए ए हेरालो 5जना। ए यहाँनिर उहाँहरूले खटाउनु भएको छ
यो अहिले तपाईँलाई यो क्षेत्र तपाईँ कहाँ रहन्थ्यो? काठहरू सबै यहाँ खुकुरी आनान भएको छ रुख काट्दाखेरि, माथि चढेर उसले माथिबाट चढेर खुकुरीले हामीलाई यहाँ नकाट भन्दाखेरि हिर्काएको छ।
राइट, रुखमाथिबाट?
अहिले त्यो सबै हटेको छ, किनभने यहाँ सुरु सुरुमा चाहिँ हामीलाई धेरै भयो।
हजुर,
अब फेरि कस्तो भने दुई चारजना भाइहरूले चाहिँ के गर्थे भन्दाखेरि रुख काट्ने आरा लिएर आउँदाखेरि पछाडि घोप्टो पराएर जुन दुई चारजनाले हिर्काइसकेपछि चाहिँ अलिक डराउँछन् अहिले होइन, नभए पहिले सुरुमा टेढै टेढै थिए। अब एउटा कुरो मेयर साहबलाई हजुरलाई एउटा अनुरोध म के गर्नु पऱ्यो भने नि, मेयर साहब यहाँ भएका जति पनि सुकेका रुखहरू बिरुवा रुख छन् नि, यो वास्तवमा धरान उपमहानगरपालिका आम्दानीको स्रोत हुन्छ। यहाँ लडेका रुखहरू 21-22वटा हामीले टाँचा हानेको थियौँ वनसँग सहकार्य गरेर, तर त्यो रुखहरू उठाउन सकिएन। यो भएको ती रुखहरूबाट निक्लेको काठहरू सामाजिक कामको लागि हामीले प्रयोग गर्न सकिन्छ, स्कुलहरूको लागि होइन, आफ्नै भवन सामान बनाउँदाखेरि त्यो प्रयोग गर्न सकिन्छ। यो रुखहरू जति पनि छन् अब उठाउनुतिर पनि लाग्नुपर्छ हामीले।
उहाँले के भन्नुभयो कि त्यो रुखहरू नि यो बाटोको लागि अलिकति त्यो ढलेको रुखहरू बुढा रुखहरूलाई फाँडेर यताकै विकास गरिदिनुहोस् एउटा।
फेरि यो वनको अत्यन्तै उहाँहरूको चाहिँ नि नियम अर्कै खालको हुने रहेछ हौ,
नम्स
हो, तर पनि
कुहिएर जाओस् नउठाउने भन्ने खालको हुने।
तर त्यसरी हुँदैन।
किन भन्दाखेरि चाहिँ त्यो चाहिँ तस्करले भोलिको दिनमा फेरि फाँड्दै यो चाहिँ ढलेको छ है भन्दै चाहिँ नि व्यापार गर्छ भनेर अरे। मैले सोधेँ एकचोटि के गरेको यो चाहिँ नि यत्रो कुहिएको है उठाउन नदिने भन्दाखेरि चाहिँ
त्यो चाहिँ
कहाँबाट आउनुभयो उहाँहरू?
यो फ्यान सुनसरी
ल्याउनु त
ए
र हाम्रो चाहिँ यो आज ग्रुप नै आउँदैछन् अझै।
कति के के बिरुवा कति सङ्ख्यामा लिएर आउनुहुन्छ?
हाम्रो थुप्रै छ, एक एक अँगालो छ के अरे। यहाँ चाहिँ विशेष गरेर हाइब्रिड
ए हजुर
एभोकाडो, अम्बक, लिच्ची, अमला, अनि यो ऊहरू सरसुप।
हजुर, अहिले
नछेक्नु न हौ, यता गर्नु न।
मेयर साहब आफैले
ल ल्याउनुहोस् है तपाईँहरूको बिरुवा कता कता हो है,
अहिले खन्तीले बिरुवा रोप्नको लागि खाल्टो खन्दै हुनुहुन्छ।
के हो यो?
बाबा अलिक उता जानु न, है अलिक साइड लाग्नु न।
हुन्छ होला अब यो।
यहाँ छ हौ लिची र अम्बकको बोट छ।
ल लिची ल्याउनुहोस्, लिची पनि रोप्नु।
लिची
लिची त झाङ्गी सर यहाँ अलिक उपरतिर त्यो फाँडेर पनि रोप्नुपर्छ। त्यो हँसिया कि कसले लिची चाहिँ कसले बोकेको थियो कि त्यतातिर रोप्नुपर्छ।
मैले सर
एउटा एभोकाडो यता रोक्नु सर, अलिकति
कहाँ हुँदैन हौ बाबा।
यो हामीले पहिले तेजपत्ता पनि रोपेका थियौँ, तेजपत्ताहरू चाहिँ तलतिरपट्टि संरक्षण भएको छ।
हजुर, ए यो गत वर्ष रोप्नु भएको है?
यो
यसरी यो गत वर्ष रोप्नु भएको अम्बाको बोट अहिले हुर्किएको छ।
एकदम चल्लो माटो बनाएर त राख्नु हुँदैन, थिच्न पर्छ वरिपरि।
यो यहाँ ठुलो एउटा खाल्डो छ। यो खाल्डो चाहिँ पहिले यहाँनिर आइओडिबी प्रोजेक्टको ट्याङ्की निर्माणको लागि खनिएको थियो। पछाडि विरोध भएर यो खाल्डो अथवा खन्ने काम रोकिएको थियो। यहाँनिर चाहिँ ट्याङ्की निर्माण पनि हुन सकेन। अहिले त्यही खाल्डोमा यसरी वृक्षारोपण, फलफुलका बोट बिरुवाहरू रोप्ने काम भइरहेको छ, हामी देखिरहेका छौँ। यो यसको अलिकति म तपाईँहरूलाई पृष्ठभूमि पनि बताउन चाहन्छु। धरान खानेपानी आयोजना जुन थियो एकीकृत सहरी विकास आयोजना अन्तर्गतको, त्यो आयोजनाले वडा नम्बर 14 का बासिन्दाहरूको लागि यहाँ ठुलो एउटा रिजर्भोयर बनाउने भनेर चाहिँ योजना ल्याएको थियो। तर त्यो योजनामा यो विशेष गरी किराँत समुदायको चाहिँ यो आस्थाको केन्द्र विजयपुर दरबार क्षेत्र यो पुरातात्विक स्थल हो र यहाँ चाहिँ ट्याङ्की निर्माण गर्नु हुँदैन भनेर विरोध भइसके पछाडि त्यो निर्माण कार्य हुन सकेन र यो त्यसैको यो खाल्डो हो।
बाँदर एरियाभित्र नै, यो जङ्गल एरियाभित्र नै हामीले चाहिँ नि फलफुल को बिरुवा रोपेर चाहिँ यहीँ भुलाउन सकिन्छ कि भन्ने एउटा चाहिँ नि जुक्ति पनि लगाएको हो र त्यो भएको कारणले चाहिँ बाँदरको लागि
यो सहभागिता हामी देख्न सक्छौँ। ठुलो सङ्ख्यामा स्कुल सङ्घ संस्थाबाट विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट चाहिँ सहभागी हुनुहुन्छ। सर्वसाधारणहरू स्वतस्फूर्त अघि हामीले कुराकानी गऱ्यौँ, वृद्ध वृद्धाहरू पनि आफै फलफुलको बिरुवाहरू बोकेर आउनुभएको छ। यो धरानका मेयर हर्क साम्पाङ जो स्वतन्त्रबाट निर्वाचित हुनुभएको थियो, उहाँ निर्वाचित भइसके पछाडिको अभियान एउटा सुरुवातमा उहाँले हरेक शनिबार सार्वजनिक बिदाको दिन वृक्षारोपण गर्ने, वातावरण जोगाउने, हरियाली बनाउने भनेर उहाँले यो अभियान सुरुवात गर्नुभयो र यो हरेक शनिबार चाहिँ हुने गर्छ। पहिलो शनिबार उहाँले यो चाहिँ ओसो पार्कदेखि माथि जलाधार क्षेत्रमा चाहिँ उहाँले रोप्नु भएको थियो, सुरुवात भयो। त्यस पछाडि माथि चाहिँ यो थाउजन्ड बिग बुद्ध निर्माण स्थलको एरियामा पनि भयो। त्यस पछाडि पक्वाको मुहानमा पनि भयो। आज यो ठाउँमा वृक्षारोपण कार्यक्रम भइरहेको छ।
राख्नु भएको छ। उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले रोप्दै गरेको बिरुवाको एरियामा तपाईँहरूको भेडा बाख्रा नछोड्नुहोस्। भेडा त छैन, बाख्रा चाहिँ होस् होइन, बाख्रा तपाईँहरूले नचराइदिनुहोस्। बाख्रा चराएर बाख्राले सबै खाइदिने होइन। अनि हामीले चाहिँ प्रत्येक साल रोपेको रोपेकै, बाख्रा चराएको चराएकै, बाख्राले चाहिँ खाएर नष्ट गरेको गरेकै, यो तरिकाले चाहिँ उन्नति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि बाख्रा चराएर बस्नुहुने गोठाला दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विशेष ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले बाख्रा पाल्नै छोडिदिनुहोस् त भने होइन, तर जहाँ जहाँ हामीले वृक्षारोपण गरेका छौँ त्यो एरियामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। तर यदि हेलचेक्राइ गरेर चाहिँ त्यो खालको गरेको पाइयो भने फेरि हामी जरिवाना पनि तिराउन सक्छ, सरकार एका रहोस् होइन, हामीले भारी जरिवानाहरू पनि हामी तिराउँछौँ। यो क्षेत्रलाई घेराबारा भइसकेको क्षेत्र हो। यसको चाहिँ नि पेरिमिटरमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर एक खालको घेराबारा भएको छ। अब यसलाई पनि फेरि त्यो घेराबाराभित्र घेराबारा गरेर त त्यसको उस पनि हुँदैन, तर यसलाई चाहिँ हामीले संरक्षण गर्न पर्ने आवश्यकता भए अनुसार हामीले चाहिँ बाँसका केही कुराहरू लगाएर पनि गर्न चाहिँ सक्छौँ। आफ्नो पनि ड्युटी हो भनेर चाहिँ सोचिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब उखेल्नै पर्ने भने त यहाँनिर फलामकै तपाईँको चाहिँ बार लाउँदाखेरि पनि उखेल्छ नै होला होइन, नष्टै बनाउनु पर्ने भने त त्यसो नगरिदिनु होला। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरूलाई, हामीले गर्दै गरेको कुरालाई साथ सहयोग गर्नुहोला। यत्रोजनाले साथ सहयोग गरिराख्नु भएको छ, तपाईँहरू दुई चारजनाको गल्तीले गर्दा हामीले यत्रोजनाको सहभागिता होइन मा चाहिँ गरेको अभियान असफल नहोस्, म यो भन्न चाहन्छु। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु धरानी जनतालाई फेरि पनि है, मेरो हरेक अभियानलाई यत्रो साथ दिनुभएको छ। त्यसले गर्दाखेरि म त धरानी जनता यति तपाईँको चाहिँ विकास प्रेमी, यति तपाईँको चाहिँ सचेत, यति सहभागिता जनाउनु हुने है, यति सहयोगी हुनुहुन्छ, उहाँहरूलाई म अब मैले चाहिँ उच्च सम्मानका साथ धन्यवाद दिनै पर्छ। जे गर्छ धरानी जनताले गर्छ। चाहिँ नि विगतमा नेतृत्व नपाएको जस्तो लाग्यो क्या धरानी जनताले होइन। यदि विगतमै पनि विगतका नेतृत्वले यसो भनिदिएको भए है, खोइ मैले त्यस्तो अभियान कहिले चलेको देखिनँ। म जितेर गएको त त्यहाँ कति भएर अस्ति भर्खर त गएको हो होइन र, अस्ति भर्खर भन्दा पनि एक महिना त बितिसक्यो। तर पनि एक महिनाभित्रमा पनि हामीले यति धेरै स्पिडअप गरिराखेका छौँ कि यी कुराहरूलाई, सरसफाइको कुरा, तपाईँको चाहिँ नि पानीको मुहान थप्ने कुरा, हामी चाहिँ अब यो खर्दुमा एउटा ठुलो उ गर्दैछौँ हेर्नुहोस् है।
यी कुराहरू गर्दैछौँ। अब पकुवाबाट पानी अब लगभग आइसकेको अवस्था, सरसफाइमा चाहिँ नि चोक चोकमा डस्टबिन राखिएको अवस्था, व्यापक रूपमा सरसफाइ भइरहेको अवस्था है। अब लाग औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान पनि हामीले चाहिँ नि अस्तिको हप्तादेखि चलाइराखेको छौँ र त्यसमा पनि हामी विभिन्न खालका रचनात्मक कार्यक्रमहरूका साथ होइन तपाईँको चाहिँ नि हामी अगाडि बढ्नेछौँ र यी कुराहरू सम्पूर्ण छ र सबै कुरा गर्नका लागि मलाई साथ सहयोग दिनुहुने महान धराने जनतालाई म सहृदय धन्यवाद दिन चाहन्छु। यति।
छन्, अब धेरै चाहिँ छैनन् कि अब सबै
यो पनि पोहोरकै बिरुवा हो त यो?
छ यो यहाँभित्र खरानीमा छन् पोहोरका बिरुवाहरू।
हजुर। यसरी अहिले यहाँको झाडीहरू फाँड्ने काम भइरहेको छ। ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। यो झाडीहरूले बिरुवाहरूलाई पनि चाहिँ फस्टाउन दिँदैन, उम्रन दिँदैन र यो अनावश्यक झाडीहरूलाई यसरी फाँड्ने काम भइरहेको छ। यसरी यो बिरुवा, फलफुलको बिरुवाहरू ठुलो सङ्ख्यामा रोप्ने कार्य भइरहेको छ।